सुकुम्बासी बस्तीमा शनिबार बिहानै चल्दैछ डोजर।
वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ।
माइकिङ पछि कतिपयले सारे सरसामान प्रतिवाद गर्ने मोर्चाबन्दीमा सुकुम्बासी कि हुकुमबासी। काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा शनिबार बिहानै डोजर चल्दैछ। सरकारले सार्वजनिक सम्पत्तिमा बनेका टहरा हटाउन सुकुम्बासी बस्तीमा डोजर चलाउन लागेको हो। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह हुँदा बस्ती हटाउन गरिएको प्रयासमा तत्कालीन सरकार बाधक बन्यो। महानगरका नगर प्रहरी डोजर लिएर जाँदै गर्दा उल्टै ढुङ्गा मुढाको सामना गरेर फर्किनु परेको थियो। त्यतिबेला गृहमन्त्री रहेका रासोपा सभापति रवि लामिछानेले बस्ती हटाउन सहयोग गरेनन्, जसका कारण बालेन ब्याग भएका थिए। असफल भएका बालेनले त्यसपछि सुकुम्बासी बस्तीमा पस्न आँट गरेनन्। विगतमा सङ्घीय सरकारको साथ नपाएका बालेन अहिले आफैले सरकारको नेतृत्व गरिरहेका छन्। आफ्नो पहिलेको अधुरा काम पुरा गर्न प्रधानमन्त्री बालेन्द्र शाह बालेनले थापाथली क्षेत्रको सुकुम्बासी बस्ती खाली गराउन सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएपछि तरङ्ग ल्याइदिएको छ। सुकुम्बासी बस्तीमा हुकुमबासी पनि छन् भन्ने तथ्य पनि सार्वजनिक भइरहेका छन्। सुकुम्बासी बस्तीमा नेता बनेकाहरूले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा घर घडेरी जोडेका छन्। विभिन्न जिल्लामा पनि जग्गा जमिन भएको तथ्य फेला परेका छन्। तर उनीहरूलाई जाने ठाउँ बस्ने ठाउँ हुँदा हुँदै पनि सुकुम्बासी बस्ती नै प्यारो लागिरहेको छ। बस्ती खाली गर्न शुक्रबारसम्मको समय दिइएको थियो। सुरक्षा निकायले माइकिङ समेत गरिसकेका छन्।
4। मिति 2082 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ। त्यस कार्यमा कोही कसैले बाधा व्यवधान सिर्जना गर्ने कार्य गरेमा कानुन बमोजिम कडा कारबाही हुन जानेछ।
तर बस्ती छोड्न उनीहरू अझै आलटाल गरिरहेका छन्। सुकुम्बासी बस्ती खाली गराउने निर्णय विरुद्ध शुक्रबार काठमाडौँको थापाथलीमा सरकार विरुद्ध चर्को नाराबाजी सहित दिनभर प्रदर्शन भयो।
गरिब मार्न पाइँदैन, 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 पाइँदैन। बालेन तेरो पाराले बन्द गर, बन्द गर, बन्द गर।
उनीहरूले आफूहरूलाई न्याय दिनुपर्ने लगायतका माग राख्दै सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सुकुम्बासी आवासको हक सुनिश्चित गर, डोजर आतंक बन्द गर, यस्ता सरकार चाहिँदैन, आफूलाई न्याय दे लगायतका प्ले कार्ड समेत प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले निर्वाचन अघि रासोपा सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चलाए आफू नै छाती थाप्न जाने आश्वासन दिएको भनाइलाई लिएर सुकुम्बासी बस्तीमा आउन आह्वान गरेका छन्। प्रदर्शनकारीले प्रधानमन्त्री बालेन्द्र शाहप्रति उनीहरूले आक्रोश पोखेका थिए।
बालेन सरकार खबरदार, खबरदार, खबरदार।
यो आन्दोलनमा सुकुम्बासी मात्रै छैनन्, उनीहरूलाई साथ दिन जेनजी अभियन्ताहरूको पनि लर्को लागेको छ। वर्षौंदेखि बसेको झुपडी, जोगिएर राखिएका साना साना खुसीका पाटाहरू र नानी बाबुहरूको भविष्य एउटै सानो झोलामा अटाउन खोज्दा त्यहाँको परिदृश्य अत्यन्तै हृदय विराग देखिन्थ्यो। कोही आफ्नो च्यातिएको ओछ्यान मिलाउँदैछन् भने कोही अब कहाँ जाने भनेर चिन्तामा छन्। उनीहरू भन्दैछन् कि हामीलाई गरिब हुनुको सजाय दिँदैछ कि अब अर्कै केही। मानिसहरू हतार हतार आफ्ना जस्तापाता काठका फ्ल्याग र किचेनका भाँडाकुँडा ट्र्याक्टर र रिक्साहरूमा लोड गरिरहेका छन्। कतिपयले त आफ्नो घर आफैले भत्काउन सुरु गरेका छन्। मानौ उनीहरू आफ्नो पुरानो पहिचानलाई आफै मेट्न बाध्य छन्। सुकुम्बासी बस्तीमा सन्नाटा छाएको छ, त्रास उत्तिकै छ। राज्य संयन्त्रसँग भेट्न तयार छौँ भन्दै तम्सिएका पनि देखिन्छन्। डरै डरमा सुकुम्बासी बस्तीका प्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थलीमा पुगे। सुकुम्बासीहरूले रासोपाका नेताहरूसँग आफूहरूको वासस्थानको ग्यारेन्टी नभएसम्म डोजर नचलाउन पहल गरिदिन आग्रह गरेका छन्। तर रासोपा नेताहरू जवाब दिने अवस्थामा छैनन्, किनकि सभापति लामिछाने र केही सांसदहरूले सरकारले डोजर नचलाउने भन्दै मत मागेका थिए। प्रधानमन्त्री बालेनको ढिपीले रासोपाभित्रै असन्तुष्टि छ। प्रहरीले भने सूचना जारी गर्दै वास्तविक सुकुम्बासीको व्यवस्थापन हुने दावी गरेको छ। वर्षामा बागमतीको भेल पस्ने र डुबानले सधैँ समस्यामा पर्ने सुकुम्बासी बस्तीमा रहेका वास्तविक सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्नुपर्छ। सुकुम्बासीको नाममा आन्दोलन र हडतालको नेतृत्व गर्ने हुकुमबासीलाई भने कानुनी दायरामा ल्याउनुपर्छ।
Extreme Energy Drink.